मेरो विश्लेषणले के भन्छ भने यदि एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालमा लागू भयो भने त्यो एमएमसी नै साबित हुन्छ, यानि कि मिलेनियम मल्टिपल च्यालेन्ज। विष्णु पौडेलका छोरा नवीन पौडेललाई पनि सरकारले मुद्दा लगाएको भए बेस हुन्थ्यो। बाबुराम भट्टराई र माधव नेपाललाई पनि मुद्दा लगाउनु पर्थ्यो, किनकि प्रधानमन्त्रीको कुर्सीमा बसेर उनीहरू दुईजनाले सही छाप ठोकेको हो।
साझा बसमा जो पनि चढ्दछ, साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ।
ठुलो छ है, ठुलो।
होइन, त्यो मेरो
किन रोकियो त्यो? एकछिन भाइ, के भयो? भाइ के भयो? त्यो बत्ती नै भयो त? भइरहेछ।
यी नरपिशाचहरूको नगरीमा अब नरपिशाचै जन्मनुपर्छ। यी राष्ट्रघाती राक्षसको राज्य हर्न रक्तकाली नै बिउजनुपर्छ। आत्मरक्षाको अनुमति दिन्छ संसारको प्रत्येक धर्मशास्त्रले। मातृभूमिको रक्षार्थ रगत पिउन सक्ने जङ्गे माग्दैछ राष्ट्र।
जता जता पिरतीको बाटो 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 बाटो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। आज आवाज अलिकति लरबरिएको छ, किनकि टङ स्लिप हुने सम्भावना अत्यन्तै ज्यादा छ, किनभने आज हामीले सिउडीको पत्ता चपाएका छौँ। सिउडीको पत्ता खाँदा यस्तै हुँदो रहेछ। रमेशजी,
उपमन्युको परीक्षा कथामा जस्तै सिउडीको पत्ता चपाएर जिब्रो लरबराउने सम्भावना छ जीवनजीको।
तपाईँ अमेरिकाभन्दा ज्यादा नेपालमै बस्न चाहनुहुन्छ, यद्यपि तपाईँलाई अमेरिका जानमा कुनै समस्या छैन, तपाईँलाई नेपाल आउन के को हतार भयो, के समस्या भयो त्यस्तो?
त्यही हो, पहिलोचोटि अब जाँदाखेरि नि 1-2 महिनासम्म अब यतैको मात्रै याद आइरहेको होइन, होमसिक भयो भनौँ न।
गर्लफ्रेन्ड त हुनुहुन्न?
होइन, गर्लफ्रेन्ड त बेग्लै ठाउँमा छ होइन गर्लफ्रेन्डको कुरा, तर अब जस्तै अब घर परिवार साथीभाइकै धेरै याद आइरहेको थियो भनौँ न।
नेपालको धान्द्रुक र गुन्द्रुकले साह्रै नै तपाईँलाई चाहिँ नेपालको सम्झना गरायो होइन?
गुन्द्रुक त मलाई एकदमै मनपर्छ।
कस्तो लागिरहेको छ आजको यात्रा? हामी रमेश प्रसाईजीसँग छौँ।
साँच्चीकै रमाइलो लागिरहेछ।
सिउडीको पत्ता चपाइयो कस्तो हुँदो रहेछ भन्दा अलिकति जिब्रो लरबरिँदो रहेछ। त्यो तपाईँको मद्यपान धुम्रपान हामी नगर्नेहरूको लागि पनि चाहिँ सिउडीको पत्तालाई एक किसिमको तारा देखाइदिँदो रहेछ भन्ने कुरा थाहा भयो।
एकदमै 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 साँच्चीकै गजब लागिरहेछ।
तारा देखिएछ,
तारा अब दिउँसै तारा त देख्ने कुरा भएन होइन, जे जस्तो नि
घाम चाहिँ देखिरहेछ।
मध्याह्नको आकाशमा तारा झलमला।
घाम चाहिँ एकदम अस्ताउन लागेको घाम चाहिँ देखिरहेको छौँ हामीले है।
अनिस के पुरा बस्नेत, अनिस बस्नेत हुनुहुन्छ। कस्तो लागिरहेछ अनिसजी?
एकदम रमाइलो लागिरहेछ।
रेडियो गणतन्त्र एफएमको टेक्निसियन पनि हुनुहुन्छ होइन?
हजुर।
आज यहाँ कसैले कसैलाई टेक्निकल पार्ट सम्हालिराख्नु परेको अवस्था छैन।
हजुर, छैन।
रमेश प्रसाईजी हुनुहुन्छ। एमसिसीको विषयमा बोल्न डराएको भन्दैछन् धेरै दर्शकले।
भिडियो
डराउनु न तपाईँ?
डराउने भन्ने मेरो स्वभाव नै होइन जीवनजी, स्वभाव होइन। म एमसिसीको बारेमा बोलि नै रहेको छु होइन।
वास्तवमा नेपालमा लागू भयो भने चाहिँ एमएमसी हुन्छ, हुन चाहिँ एमसिसी नै हो भन्नुहुन्छ। एउटा कार्यक्रममा पनि तपाईँले जाना जान एमएमसी एमएमसी भनेर भन्नुभयो, किन रोकियो त्यो?
त्यो मेरो
एकछिन भाइ के भयो? भाइ के भयो? त्यो बत्ती नै भयो त? भइरहेछ।
बत्ती बाल्दैन।
ल ल, तपाईँले चाहिँ दर्शकवृन्द यो बत्ती हाम्रो कार्यक्रम प्रस्तुताले सिउडी खाएर निभाउनु भएको हुनाले चाहिँ, सिउडीको पत्ता चपाएर निभाउनु भएको हुनाले चाहिँ आज उहाँलाई हामीले एउटा मात्र सिउडीको पात चपाउन दिएका थियौँ, उहाँले निभाउनु भएको कारणले गर्दा मैले यो भनेको। एमसिसी र एमएमसीको विषयमा त्यस्तो डिफ्रेन्ट के छ? अलिअलि छेउमा अमेरिका भएको हुनाले अलिकति डिफ्रेन्ट भन्ने, फरक भन्ने शब्दलाई डिफ्रेन्ट भनिदिइहालेँ मैले।
हेर्नुहोस्, त्यो मेरो दिमागमै एमएमसी सेट भएर त्यो एमएमसी भन्न पुगेको हो मैले। र मलाई मेरो विश्लेषणले के भन्छ भने यदि एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालमा लागू भयो भने त्यो एमएमसी नै साबित हुन्छ, यानि कि मिलेनियम मल्टिपल च्यालेन्ज, मिलेनियमको बहुआयामिक चुनौती साबित हुन्छ नेपाली समाजका लागि, नेपाल राष्ट्रका लागि। किन भन्दाखेरि त्यसमा के भनिएको छ भने नेपालको राष्ट्रिय कानुन र एमसिसीको धारा बाजियो भने एमसिसी सक्रिय हुने भनेर लेखिएको छ। राष्ट्रिय कानुनभन्दा ठुलो विदेशी सम्झौता हुने यो संसारमै कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो कहीँ नभएको जात्रा हो। भोलि उनीहरूले जेसुकै पनि व्याख्या गरिदिन सक्छन्, किनभने यो संसदमा फेरि छलफलमा ल्याउन पाइँदैन।
जस्तै जस्तो भए त्यस्तै व्याख्या गर्न सक्ने अमेरिकाको आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार व्याख्या गर्न सक्ने त्यस्ता धाराहरू अथवा त्यस्ता प्रावधानहरू, त्यस्ता बुँदाहरू के के छन् नेपाली जनता जसले त्यो बेला दाउरा चिर्दै हुनुहुन्छ, जसले खाना पकाइराख्नु भएको छ, उहाँहरूले पनि बुझ्ने गरी भनिदिनुहोस् न।
जस्तो कि नेपालका हरेक कानुनहरू, हरेक नियमहरू संसदले पारित गर्छ। नेपालको प्राकृतिक स्रोतको निर्णय संसदको 2/3 बहुमतले पारित गर्छ, तर यसलाई चाहिँ यो एमसिसीलाई संसदको सामान्य बहुमतले पारित गरे हुन्छ, एउटा कुरा। अर्को कुरा, संसदमा दोस्रो पटक छलफलमा ल्याउन पनि पाइँदैन।
त्यो बौद्धिक सम्पत्तिको स्वामित्व अमेरिकामा निहित रहनेछ र नेपालको लेखा समितिले जसलाई परीक्षण गर्न पाउने छैन भन्ने बुँदालाई नेपाली जनतालाई तपाईँ कसरी बुझाउनुहुन्छ?
यस्तो हो, बौद्धिक सम्पत्ति भनेको चाहिँ त्यो परियोजनासँग सम्बन्धित त्यसका डिपिआर, त्यसका विभिन्न प्राविधिक प्रतिवेदनहरू हुन्छन्, त्यसमा अमेरिकाको स्वामित्व रहन्छ भन्ने कुरा चाहिँ एक हिसाबले सही नै हो। तर त्यो परियोजनाका बौद्धिक सम्पत्तिलाई नेपालको लेखा परीक्षणले पनि परीक्षण गर्न पाउँदैन भन्ने कुरा चाहिँ फेरि नेपालको स्वाधीनता विपरीत हो। किनभने यो त नेपालको जमिनमा सञ्चालन भइरहेको परियोजना हो नि त, कुनै इन्डोनेसियामा त सञ्चालन भइरहेको छैन। यो नेपालमा नेपाल फर्स्ट हुनुपर्छ, अमेरिकामा अमेरिका फर्स्ट भए जस्तो।
नेपालमा नेपाल के हुनु पर्यो? एमसिसी ट्रस्ट हुनु भएन।
हजुर,
आदरणीय दर्शकवृन्द, आजको भिडियोलाई तपाईँले सेयर गर्नु जरुरी छ, किनभनेदेखि आज हामी एमसिसीका प्रावधानको विषयमा कुरा गर्नेछौँ भनेदेखि आज बजेट नेपाल 2020को विषयमा पनि केही त्यस्ता धारणाहरू राख्नेछौँ, किनकि हामी पूर्वाञ्चलको सर्वाधिक चर्चित ठाउँ बहेरेटारमा रहेका छौँ र बहेरेटारको दृश्य तपाईँले हामीलाई हेरिराख्नु भएको छ। आज हामी केही त्यस्ता मनोरञ्जनात्मक क्षेत्रको विषयमा पनि प्रवेश गर्नेछौँ जसले हामीलाई साँच्चीकै आत्मरञ्जन प्रदान गर्नेछ। रमेश प्रसाई भन्ने व्यक्ति भ्यालेन्टाइनमा पनि आफ्नो यदि भोलिको दिनमा गर्लफ्रेन्ड भयो भनेदेखि राष्ट्रको विषयमा सोच्नुपर्छ भनेर भन्नुहुन्छ। रमेश प्रसाईजी, एउटा तपाईँको आफ्नो हामी कविता पनि सुन्न चाहन्छौँ। तपाईँ चाहिँ वक्तित्वको विषयमा मात्र नभइकन चाहिँ तपाईँ कविताको विषयमा पनि त्यत्तिकै पारङ्गत हुनुहुन्छ, तर हाम्रा दर्शकहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई सम्भवतः त्यति धेरै थाहा नहुन सक्छ जसले एक्सन नेपाल अनलाइन टिभी हेरिराख्नु भएको छ। आज हामी त्यस्ता गजलहरू पनि चाहिँ कविताहरू पनि सुन्नेछौँ तपाईँको। तपाईँ गजलमा पारङ्गत हो या त कवितामा?
म कविता चाहिँ बढी लेख्न रुचाउने मान्छे हो, किनभने गजलमा थोरै कुरा मात्रै लेख्न सकिन्छ, 3 देखि 5 शेर मात्रै हुन्छ, धक खोलेर लेख्न पाइँदैन।
तपाईँलाई सबैलाई थाहा छ रमेशजीले गजल लेख्नुहुन्छ भनेर?
थाहा छैन, थाहा छैन, थाहा छैन,
थाहा छैन, थाहा छैन होइन? हामी कविता सुन्छौँ एउटा गजलभन्दा पहिले रमेशजी एउटा कविता सुनाइदियोस् जसले राष्ट्र र राष्ट्रियतालाई अलिकति जगाउने काम गर्छ।
कुन चाहिँ कविता सुन्न चाहनुहुन्छ जीवनजी?
जङ्गे माग्दैछ राष्ट्रले।
यो मैले नाकाबन्दीको बेलामा लेखेको कविता हो, चक्रदाईले सुन्नुभएको छ कि छैन?
र भाइ राम्रो खिच्नु लागि अलिकति अगाडिबाट निलेश जङ विष्टजी, हाम्रा दर्शकले तपाईँलाई गाली नगर्नुहोस् म चाहन्छु।
कविताको शीर्षक छ जङ्गे माग्दैछ राष्ट्रले।
सिपाही शिर ठाडो। सुरु गरौँ।
बाढी पहिरो र भूकम्पको प्रकोपबाट बालीबाट वञ्चित कृषकले, बाढी पहिरो र भूकम्पको प्रकोपबाट बालीबाट वञ्चित कृषकले, बिना अर्थको सङ्घर्षमा प्राण गुमाएर आत्मा भड्किरहेका मृतकले, हडतालले पिल्सिएका मजदुर अनि विद्यालय बाहिर टोलाइरहेका छात्रले, हडतालले पिल्सिएका मजदुर अनि विद्यालय बाहिर टोलाइरहेका छात्रले यो लवस्तरो राजनीतिमा लगाम कस्न सक्ने जङ्गे माग्दैछ राष्ट्रले।
कृषकले, छात्रले
आफ्नै मुलुकमा नाकाबन्दी गरेर अर्थतन्त्र चर्काउन सक्ने, आफ्नै मुलुकमा नाकाबन्दी गरेर अर्थतन्त्र चर्काउन सक्ने, सीमापारीबाट आफ्नै बन्धुमाथि पत्थर बर्साउन सक्ने, नृशंस पशु झैँ जिउँदो मान्छेलाई जिउँदै जलाउन सक्ने, नृशंस पशु झैँ जिउँदो मान्छेलाई जिउँदै जलाउन सक्ने, क्रूरताको हद नागेर बालकमाथि भाला चलाउन सक्ने यी नरपिशाचहरूको नगरीमा अब नरपिशाचै जन्मनुपर्छ।
सक्ने,
यी नरपिशाचहरूको नगरीमा अब नरपिशाचै जन्मनुपर्छ। यी राष्ट्रघाती राक्षसको राज्य हर्न रक्तकाली नै बिउजनुपर्छ। आत्मरक्षाको अनुमति दिन्छ संसारको प्रत्येक धर्मशास्त्रले, मातृभूमिको रक्षार्थ रगत पिउन सक्ने जङ्गे माग्दैछ राष्ट्र। के औचित्य रहन्छ त्यो लोकतन्त्रको जसको नेतृत्व नै पङ्गु र अशक्त छ? के अस्तित्व रहन्छ त्यो राष्ट्रको जहाँ हृदय नै नस्लवादमा विभक्त छ? वास्तवमा फ्रान्सका महान दार्शनिक भोल्टेयरको सिद्धान्त वास्तविक हो, 100वटा पानी मरुवा मुसाको भन्दा बरु एउटै सिंहको शासन उचित हो।
वास्तविक हो,
मातृभूमिको काटो खान लागे इतिहासका यी कुपात्रले, मातृभूमिको काटो खान लागे इतिहासका यी कुपात्रले, फेरि कोतपर्व दोहोर्याउन सक्ने जङ्गे माग्दैछ।
कुपात्रले
जङ्गेको समयमा बोल्नै पाइन्नथ्यो, यहाँ जति चिच्याए पनि कसैले सुन्दैन।
सुन्छ सिपाही
जङ्गेको समयमा बोल्नै पाइन्न थियो, यहाँ जति चिच्याए पनि कसैले सुन्दैन। त्यति बेला कम्तीमा जङ्गे सर्वमान्य हुन्थ्यो, अहिले त कसैले कसैलाई गन्दैन।
गर्दैनन्।
सकारात्मक तानाशाहले राष्ट्र बदल्छ, केवल इच्छा शक्ति कारण हो। हाम्रै उत्तरी छिमेकी यसको सर्वोत्कृष्ट उदाहरण हो। अतिपछि क्षति त निश्चित छ तर यहाँ पुग्दैन त्यति मात्रले। अतिपछि क्षति त निश्चित छ तर यहाँ पुग्दैन त्यति मात्रले। फेरि कोत पर्व दोहोर्याउन सक्ने जङ्गे माग्दैछ राष्ट्रले।
राष्ट्रले। वाह,
यो केवल कविको कल्पना होइन, सत्य यथार्थ परक छ।
सही हो।
यो केवल कविको कल्पना होइन, सत्य यथार्थ परक छ। आजका तथाकथित नेता र जङ्गेको चरित्रमा आकाश जमिनको फरक छ। यी विद्यार्थीको भविष्यमाथि तालचा लगाउँछन्। अर्धपठित जङ्गेले देशको प्रथम अङ्ग्रेजी स्कुल बनायो। यी विद्यार्थीको भविष्यमाथि तालचा लगाउँछन्। अर्धपठित जङ्गेले देशको प्रथम अङ्ग्रेजी स्कुल बनायो। यी दण्डहीनतालाई प्रोत्साहन गर्छन्। निरङ्कुश जङ्गेले देशको पहिलो मुलुकी ऐन जन्मायो। एउटा साधारण सैनिकले सिङ्गो राजपरिवारलाई रणनीतिपूर्वक दबायो। यी सीमा नाकाहरूको सौदा गर्छन्। जङ्गेले सुगौलीमा गुमिसकेको बाँके बर्दिया कैलाली कञ्चनपुर फर्कायो। म भन्दिनँ जङ्गे निष्कपट थियो, म भन्दिनँ जङ्गे निष्कपट थियो, उसको हृदयमा पाप थिएन, तर कमसेकम उसको चरित्रमा यी पाखण्डीको जस्तो नकाब थिएन। ऊ त सामन्त भएरै मर्यो र सामन्त भएरै बाँच्यो, आफ्नो चरित्रबाट डेग चलेन। ऊ त सामन्त भएरै बाँच्यो र सामन्त भएरै मर्यो, आफ्नो चरित्रबाट डेग चलेन। जता मल्कु उतै ढल्को हुने यी छेपाराले चाहिँ रङ बदलेन। मातृभूमिको काट्टो खान लागे इतिहासका यी कुपात्रले, मातृभूमिको काट्टो खान लागे इतिहासका यी कुपात्रले। अतिपछि क्षति त निश्चित छ तर यहाँ पुग्दैन त्यति मात्रले। हडतालले पिल्सिएका मजदुर अनि विद्यालय बाहिर टोलाइरहेका छात्रले सारा देशद्रोहीको चिहान खन्न सक्ने जङ्गे माग्दैछ राष्ट्रले।
पक्कै पनि रमेश प्रसाईजीले आफ्नो विभिन्न अभिव्यक्तिहरू दिँदै भएको छ र जङ्गे माग्दैछ राष्ट्रले यो कविता उहाँले लेखिरहँदा मान्छेमा एक किसिमको चाहिँ अनुभूत हुन सक्छ कि व्यवस्था परिवर्तन भइसक्यो, अवस्था परिवर्तन हुन सकेको छैन, लोकतन्त्रलाई सबैले इन्जोय गरिरहेको अवस्थामा रमेश प्रसाईले के तिनै निरङ्कुश संस्थालाई अथवा निरङ्कुश व्यवस्थालाई फेरि पनि अँगाल्न खोजेको हो भन्ने प्रश्न होला। यसलाई यो जिहादलाई कसरी छेड्नुहुन्छ?
यो मैले नाकाबन्दीको बेलामा लेखेको कविता हो जीवनजी।
आजभन्दा कति वर्ष अगाडि, 2-2.5 वर्ष अगाडि होइन?
आजभन्दा 2-2.5 वर्ष अगाडि प्रधानमन्त्रीले एकचोटि भन्नुभयो, यी नाकाबन्दीको बेलामा बोलेनन्, अहिले किन यसरी बोल्न थाले भन्नुभयो। नाकाबन्दीको बेला मैले लेखेको कविता हो यो, तर मैले अब त्यो मेरो पहुँच नपुगेर बालुवाटारमा कुरियर गरेर पठाउन सकिनँ। नाकाबन्दीको बेला लेखेको हो र त्यति बेला साँच्चीकै जनमानसमा एक प्रकारको वितृष्णा थियो, वितृष्णा थियो हाम्रा शासकहरूप्रति, हाम्रो व्यवस्थाप्रति, त्यो अहिले पनि छ। त्यही वितृष्णाले यो कविता जन्माएको।
रमेश प्रसाईलाई देश विदेशबाट असाध्यै केयर गर्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँको भिडियोलाई दायाँ बायाँ केही नसोची तपाईँको सेयर गर्ने व्यक्तित्व हुनुहुन्छ। तर यति बेला तपाईँले एमसिसीको विषयमा त्यति धेरै खुलेर नबोलेको र एमसिसीलाई तपाईँले एमएमसिसी भनेको भन्ने विषय यति बेला निकै चर्चाको विषय बनेको छ।
यस्तो जीवनजी, म दिमागभन्दा पहिला ओठ चलाउनुमा विश्वास गर्दिनँ। मलाई के लाग्छ भने मलाई विश्वास गर्नेहरूको विश्वासलाई बचाइराख्नका लागि पनि मैले सोचेर बुझेर मात्रै बोल्नुपर्छ। यो एउटा अन्तर्राष्ट्रिय सम्झौताको विषय हो, राष्ट्रको हितसँग जोडिएको विषय हो। त्यसकारण मैले बोल्नुभन्दा अगाडि एमसिसीको बारेमा पर्याप्त अध्ययन गरेँ। मैले एमसिसीको बारेमा अध्ययन गरेँ, अमेरिकी राजदूतावासको वक्तव्यदेखि, एमसिसीको पिडिएफ फाइलदेखि, बिबिसीमा चलेका बहसदेखि, तमसोमा ज्योतिर्गमयदेखि मैले लिनुपर्ने जति सबै सूचना एमसिसीको बारेमा लिएपछि मात्रै बोल्न थालेको हो। र एमएमसी भन्ने कुरा चाहिँ कसरी भयो भने मैले अघि नै भने कि मेरो विश्लेषण अनुसार यदि यो यही अवस्थामा लागू भयो भने एमएमसी नै साबित हुन्छ, मिलेनियम मल्टिपल च्यालेन्जेस। नेपालीमा भन्नुपर्दा नेपालका लागि मिलेनियमको बहुआयामिक चुनौती साबित हुन्छ। धेरै प्रकारका चुनौतीहरू देखिन्छन् यसले गर्दा। यसले कानुन र विकासको समन्वयमा, हाम्रो राष्ट्रियतामा, स्वाधीनतामा विभिन्न खालका चुनौतीहरू देखा पर्छन् यही अवस्थामा लागू भयो भने। मैले अघि नै यसको बारेमा भनिसकेँ र म चाँडै यसको बारेमा फेसबुक लाइभ गर्ने पनि तयारीमा छु। तर मलाई लाग्छ कम्तीमा यति राष्ट्रवाद चाहिँ नेपालका वामपन्थीहरूमा होला कि यो संसदसम्म जाँदैन अथवा गए पनि संसदबाट पारित हुँदैन भन्ने मलाई विश्वास छ।
सम्भवतः यहाँ बस्ने हाम्रा सम्पूर्ण साथीहरूको प्रश्न हुनसक्छ, तपाईँ प्रधानमन्त्रीलाई ज्यादा गाली गर्नुहुन्छ भन्ने कुरा आएको छ, वास्तविकता के हो?
कुनै पनि भिडियोमा प्रधानमन्त्रीलाई पर्सनल लेभलमा गएर त्यो खड्गौली भन्नेहरू पनि छन् यो देशमा।
चर्चा कमाउनका लागि। तर मैले प्रधानमन्त्रीलाई कहिल्यै अपशब्द प्रयोग गरेको छैन। घरको आँगन फोहोर भयो भने छोराले आफ्नो बाउलाई बाउ यो आँगन फोहोर भयो भन्न पाउँछ। मैले प्रधानमन्त्रीलाई महामहिम प्रधानमन्त्री कमरेड भनेर प्रश्न गरेको छु, गाली गरेको छैन।
तपाईँ एमसिसीको विषयमा बोल्न डराउनुहुन्न?
म एमसिसीको बारेमा किन बोल्न डराउने? म कुनै पनि विषयमा बोल्न डराउँदिनँ।
नेपाली जनताले अपेक्षा गरे अनुसारको आफ्नो अभिव्यक्ति नेपाली जनताको प्रतिनिधित्व हुने गरी तपाईँ राख्न सदैव तयार हुनुहुन्छ। भोलिको दिनमा तपाईँ राजनीतिमा आउने सम्भावना छ या छैन? किनकि रवि लामिछानेलाई सबैले प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन्। रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने तपाईँ कुन मन्त्री?
मेरो कुनै पनि मन्त्री हुने छवि छैन, मेरो कुनै पनि मन्त्री हुने योग्यता छैन। तर म नाम लिन चाहन्न, यो देशमा राम्रा मान्छेहरू, जनताले पत्याएका मान्छेहरू राजनीतिमा आए भने कार्यकर्ताको रूपमा मेरो सशक्त समर्थन रहन्छ।
केपी शर्मा ओली एकजना बौद्धिक व्यक्तित्व हुन् या उनीभित्र बौद्धिकता छैन? र बौद्धिक व्यक्तित्व हुन् भने के उनीहरू चाहिँ उहाँ चाहिँ के वरिपरिका नराम्रा व्यक्तिहरूद्वारा घेरिएका हुन् भन्नेहरू पनि छन्? वास्तविकता के हो?
मेरो विचारमा प्रधानमन्त्री प्रेम सञ्जेलको शब्द सापट लिन्छु। मेरो विचारमा हाम्रो प्रधानमन्त्री good man but surrounded by the evils हुनुहुन्छ।
नेपालीमा भनिदिनुहोस्।
राम्रो मान्छे, असाध्यै राम्रो मान्छे, तर राक्षसहरूबाट घेरिएको। किनभने उहाँले जिन्दगीमा अब कमाउनु पर्ने पनि केही छैन, उहाँको अगाडि पछाडि पनि कोही छैन। उहाँले अब जिन्दगीमा अपेक्षा गर्नुपर्ने के को लागि उहाँले भ्रष्टाचार गर्ने? उहाँसँग भ्रष्टाचार गर्नुपर्ने कुनै कारण पनि छैन। उधारोमा पाएको जिन्दगी हो उहाँको। उहाँ साँच्चीकै यति बेला राष्ट्रको समृद्धिको सपना देख्दै हुनुहुन्छ। तर सपना देख्नु एउटा कुरा हो र सपना पुरा हुनु अर्को कुरा हो। काण्ड
ललिता निवास जग्गा काण्डमा यति बेला कङ्ग्रेसका नेता वा संसदीय दलका उपनेता भन्नुपर्छ मलाई विजय कुमार गच्छेदार तानिनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
यिनीहरूले बीपी कोइरालाको काटो खाए जीवनजी, बीपी कोइराला र गणेशमानको काटो खाए। हुन त मदन भण्डारीको पनि कुनै सम्मान कम्युनिस्टहरूले गरेका छन् भने त्यो खालि पार्टी कार्यालयमा तस्बिर टाँसिएको मात्रै हो, व्यवहारमा सम्मान छैन। यहाँनिर जहाँ हामी काङ्ग्रेसको कुरा गरिरहेका छौँ, एउटा देशको सबैभन्दा बढी आफूलाई लोकतन्त्रको हिमायती भन्ने पार्टीले आज संसद अवरुद्ध गरिरहेको छ। किन? यी घैँटेहरू कहिले घैँटेको मृत्युमा दुखी हुन्छन्, कहिले यिनीहरू आफ्ताब आलमलाई बचाउनु, जो चाहिँ एउटा मान्छेलाई जिउँदै पोल्ने चण्डाल, चण्डाल हो एक प्रकारको, त्यसलाई हामी मसान पनि भनेर बुझ्न सक्छौँ। किनभने मान्छेलाई जिउँदै जलाउनु भनेको यो असाधारण कुरा हो, यो असाधारण निर्दयी मान्छे। त्यस्तो निर्दयी मसानका लागि पनि यिनीहरूले कुनै बेला बोले र आज विजय गच्छेदार जस्तो बच्चालाई बचाउने प्रयास गर्दैछन्। हो, म के कुरामा सहमत छु भने विष्णु पौडेलका छोरा नवीन पौडेललाई पनि सरकारले मुद्दा लगाएको भए बेस हुन्थ्यो। बाबुराम भट्टराई र माधव नेपाललाई पनि मुद्दा लगाउनु पर्थ्यो, किनकि प्रधानमन्त्रीको कुर्सीमा बसेर उनीहरू दुईजनाले सही छाप ठोकेको हो ललिता निवास जग्गा प्रकरणमा।
तर त्यो त प्रावधानले दिँदैन भन्छन् नि।
तर अख्तियारको क्षेत्राधिकार मिलेन भनेर चाहिँ अख्तियारले मुद्दा लगाएको छैन। क्षेत्राधिकार नै नभएपछि अख्तियारको के लाग्छ? काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले त अदालतमा गएर पो स्पष्टीकरण दिनु पर्थ्यो त विजय कुमार गच्छेदारको बारेमा। तर अहिले उनीहरूले जुन संसद अवरुद्ध पार्ने काम गरिरहेका छन्, यो वृक्षवासीहरूको असाध्यै निच किसिमको चरित्र हो। जनताले यसको मूल्याङ्कन गरिरहेका छन्। कम्तीमा 5 वर्षपछिको चुनावमा रुख चिन्ह हेरेर यसको मूल्याङ्कन अवश्य हुनेछ।
दोस्तों, हामी यति बेला एक्सन नेपाल अनलाइन टिभीबाट धनकुटा जिल्लाको भैरेटारबाट एउटा भित्री कसैको निजी निवासमा रहेर यो भिडियो प्रसारण गरिरहेका छौँ। असाध्यै जाडो छ, मेरो हात पनि असाध्यै काँपिरहेको छ, निकै नै गाह्रो अवस्था रहेको छ। यद्यपि हामी एमसिसी लगायतका जग्गाकाण्ड, यति बेला भ्रष्टाचारको विषयमा विजय कुमार गच्छेदार लगायतका अन्य नेताहरूलाई जुन चाहिँ यति बेला छानबिनको दायरामा अख्तियारले ल्याएको छ, हामी यसको विषयमा पनि आफ्नो धारणा राखिरहेका छौँ। चक्र थापा हुनुहुन्छ, हामी उहाँलाई केही कुरा सुन्न चाहन्छौँ। तपाईँहरू अमेरिकामा रहँदा, तपाईँ अमेरिकामा बस्नुहुन्छ, नेपालको न्युजहरू सुन्ने समय कतिको हुन्छ, हेर्ने समय कतिको हुन्छ?
एकदमै हाम्रो समय एकदमै कम हुन्छ होइन। अब हप्तामा 2 दिन छुट्टी हुन्छ, विकेन्डको टाइममा भनेको हामीले अलिअलि हेर्ने फुर्सद हुन्छ। अरू दिन भनेको 5 दिन भनेको हाम्रो काममै व्यस्त हुन्छ, त्यति खासै हेर्ने त्यति फुर्सद हुँदैन भनौँ न।
हामी एकजना प्राज्ञिक व्यक्तित्वलाई सोध्छौँ, प्राज्ञिक लेभलमा चाहिँ रमेश प्रसाईलाई कसरी हेरिन्छ विशेष गरी भनेर सोध्न चाहेँ मैले निकेश सरलाई।
रमेश प्रसाई भनेको हाम्रो एउटा देशको लागि चाहिने व्यक्तित्व हो हैन। उहाँ भनेको ग्रेट पर्सनालिटिजको रूपमा मैले लिन्छु।
जस्ता औद्योगिक घरानाका व्यक्तिहरूमा विशेष गरी कागज फ्याक्ट्रीका उद्योग चाहिँ मालिक हुनुहुन्छ, तपाईँहरू बिचमा यस्तो कुरा हुन्छ कि हुँदैन?
अँ, पक्कै पनि हुन्छ।
तपाईँ कमसेकम दुई चारजनाको किताब सिताब बटुलेर पनि कागज फ्याक्ट्रीको मालिक बन्नु भएको छ।
अँ, भएको छ।
हामी निकै नै आज रमाइलो मुडमा छौँ। साझा बस नेपालमा निकै नै चलेको थियो, साझा बसले कमाएको पनि थियो। अहिले इलेक्ट्रिक बस पनि आएको छ र साझा बसले साझाले नै ल्याएको पनि छ चाइनाबाट।
साझाले नै ल्याएको हो त्यो पनि।
चाइनाको तेल र रेलको विषयमा त हजुरले धेरै नै सुन्नुभएको छ। हामी साझा बसको एउटा गीत सुन्छौँ जसलाई हरिवंश आचार्यले गाउनुभएको छ, तर यति बेला यो लाइभमा भने हाम्रो लालबहादुर लावतीले गाउनुहुनेछ। हरिवंश आचार्यको जस्तै स्वरमा रहेको छ नेपाली चलचित्रबाट लिएको यो मिठो गीत।
साझा बसमा जो पनि चढ्दछ, साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ।
ठुलो छ है, ठुलो।
केटाकेटी अथार ऐया, खैनी मोल्छ विदेशी भैया, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा।
हामीलाई भन्नुभएछ।
पक्कै पनि हामी निलेश जङ विष्टजी कहाँ हुनुहुन्छ? क्यामेरा पर्सन हाम्रो निलेश जङ विष्टजी हुनुहुन्छ। म सिपाहीलाई त्यहाँ कागज फ्याक्ट्रीका मालिकलाई त्यो ठाउँमा पुर्याउन चाहन्छु र निलेशजीलाई यहाँ आएर बस्दिन अनुरोध गर्दछु। नहल्लाउनु होला भिडियो। हामी निलेश सिंह दर्शकबिन भर्खरै मात्र हाम्रो क्यामेरा पर्सन परिवर्तन हुनुभएको छ। यति बेला हाम्रा कागज फ्याक्ट्रीका चाहिँ अनर र सिपाही बस्नेत चाहिँ क्यामेरामा हुनुहुन्छ भनेदेखि हाम्रो एक्सन नेपाल अनलाइन टिभीका चाहिँ एडिटर निलेश जङ विष्ट फेरि पनि यो ग्रुपमा जोडिनु भएको छ। अब राष्ट्रभक्तिका कुरा छोडेर एकैछिन मनोरञ्जनको पनि हामी कुरालाई जोड्न चाहन्छौँ। निलेशजी स्वागत छ।
धन्यवाद।
तपाईँको एउटा गीत निकै नै चर्चित छ, तपाईँको भविष्यमा मेलिना राई या त अन्जु पन्तसँग गीत गाउने त्यो चाहना पनि छ होइन? तपाईँको स्वर असाध्यै मिठो छ, यद्यपि तपाईँले एल्बम निकाल्न सक्नु भएन किन?
अलिकति एल्बम निकाल्ने ठाउँसम्म अलिकति मलाई नपुर्याएको हो होइन, त्यहाँसम्म म पुग्न त्यहाँसम्मको अलिकति
यद्यपि अवसर पाउनु भने तपाईँ मेलिना राई या त अन्जु पन्तसँग गाउन सक्नुहुन्छ। तपाईँको स्वर विश्वमै चर्चित छ, मिठो छ।
अवश्य पनि, अवश्य पनि।
पक्कै पनि आज हामी क्यामेरामा यो स्वरलाई निकाल्दैछौँ। असाध्यै राम्रो स्वर छ, दुर्लभ स्वर हो, हतपत पाइँदैन। हामी जता जता पिरतीको बाटो भन्ने गीत उहाँको आवाजमा खुलेर सुन्छौँ। 3 2 1 0 गो एक्सन।
जता जता पिरतीको बाटो बाटो बाटो, जता जता पिरतीको बाटो, त्यता त्यता चलाउला मायाको गाडी, आउन माया बस पछाडि, आउन माया बस पछाडि, मै चलाउला यो मनको गाडी, मै चलाउला यो मनको गाडी।
आउन माया बस
उकाली चढ्दा घुम्ती बाटो बिस्तारै हाँकौला, सम्म बाटो मायाको गाडी छिटो छिटो हुइकाउला, मला जाला गरौला कान्छी पिरतीको फुल सारी, आउन माया बस पछाडि, आउन माया बस पछाडि, मै चलाउला यो मनको गाडी।
ठुलो स्वर।
जता जता पिरतीको बाटो बाटो बाटो, जता जता पिरतीको बाटो, त्यता त्यता चलाउला मायाको गाडी, आउन माया बस पछाडि, मै चलाउला यो मनको गाडी।
आदरणीय दर्शकवृन्द, हामी यसरी नै तपाईँलाई पूर्वाञ्चलको भेडेटार प्रदेश नम्बर 1 को भेडेटार धनकुटामा आउन आग्रह गर्दछौँ र रमेशजीले चाँडै नै बोल्नुहुनेछ। अन्त्यमा कसैलाई केही भन्नु छ हाम्रा दर्शक जसले हेरिराख्नु भएको छ? दाइ तपाईँबाट सुरु गरौँ।
होइन, आज निकै नै रमाइलो भयो होइन। अब लगभग 1.5 वर्षमा अब विदेशको यात्रा पुरा गरेर आइयो र
विश्वको महाशक्ति राष्ट्र अमेरिका पनि भन्नु न।
आइएको छ। अब सबैसँग भेटघाट हुने मौका मिल्यो। एक वर्ष अगाडि यसरी नै भेटघाट गरिएको थियो होइन, र अब आज यो भेडेटारमा आइएको छ। एकदमै अब यो जाडोको सिजन भए पनि निकै जाडो जाडो भए पनि हामीले त्यो जाडोलाई खासै प्रवाह नगरिकन निकै नै रमाइलो गऱ्यौँ। अब गीतहरू सुन्यौँ होइन, हाम्रो यता भाइबाट, यता निलेश भाइबाट पनि गीतहरू सुन्यो, हाम्रो रमेश भाइबाट गजल सुनियो होइन, निकै राष्ट्रभक्ति गजल, कविता होइन।
कविता।
र निकै नै एकदमै रमाइलो महसुस गरिरहेको छु। र यो जुन हाम्रो आजको यो जुन यात्रा छ, हाम्रो घुमघाम यात्रा, यो बनाउन अब जीवन भाइकै अब सल्लाहले सम्भव भएको हो होइन। र रमेश भाइ पनि अब काठमाडौँबाट भर्खरै आउनुभएको छ, हामीसँग यसरी नै अब रमाइलो गर्न हामीसँगै आउनु भएको छ। मलाई त एकदमै खुसी लागेको छ, एक वर्षपछि भेटघाट हुन पायो।
निकै सर, तपाईँ एकदमै प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। तपाईँ भनिदिनुहोस् आजको यो भ्रमण कस्तो रह्यो? आवाज सुकिरहेछ हाम्रो धेरै बोलेर,
आज साँच्ची नै रमाइलो लागेको छ होइन, यसरी सम्पूर्ण व्यक्तित्वहरूसँग यसरी बस्न पाउँदा होइन, जुन धरानदेखिको भेडेटारसम्मको जुन आज हाम्रो यात्रा थियो जुन धेरै राम्रो भएको छ, एउटा अविस्मरणीय क्षण पनि बन्न सफल भएको छ र आगामी दिनमा पनि हामी यसरी नै भेट्छौँ भन्ने एउटा विश्वस्त गर्न चाहन्छु एकदमै।
हामी हुन सक्छौँ। निलेशजी कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ। आज मेरो यो प्रतिभालाई पनि यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो।
आउन माया बस्छ पछाडि जतातता पिरतीको बाटो, यो ठेकदारहरूलाई चुनौती हो, ठेकदारहरूलाई जसले बाटो बनाउँदैनन्।
सायद त्यो
बाटो भयो भने मात्र माया हुन्छ, बाटो भएन भने दुर्घटना हुन्छ।
पक्कै पनि अब मायाहरू त भ्यालेन्टाइन आइरहेछ, लाइन लागिराख्नु भएको छ होला होइन, गीत सुनेर फिदा पनि भइसक्नु भयो होला कतिजना होइन।
यही भन्न चाहनुहुन्छ
धेरै खुसी लागिरहेछ आज प्रतिभा प्रस्तुत गर्न पाउँदा।
रमेशजी? अन्त्यमा फाइनली
म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई हेरिदिनु भयो जसले र जसले सेयर गरिदिनु भयो उहाँहरूलाई झन् डबल धन्यवाद। यसरी नै एक्सन नेपाल अनलाइन टिभीलाई सधैँ हेरिरहनुहोला, माया गरिरहनुहोला, यति नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यति भनिसके पश्चात पूर्वाञ्चलको भेडेटारबाट आजको यो हाम्रो भ्रमणलाई हामी यहीँ नै अन्त्य गर्न चाहन्छौँ। हाम्रो विषयमा नराम्रो भन्दा ज्यादा राम्रो कमेन्ट गर्नुहोला। नराम्रो भएमा 9811 088 194मा सिधा फोन गरेर पर्सनली भन्न सक्नुहुनेछ, किनकि नराम्रो कुरालाई कमेन्ट गरेर सबैको अगाडि चाहिँ प्रस्तुत गर्नु त्यति राम्रो, त्यति चाहिँ युक्तिसम्मत नहोला, अतिशयोक्ति होला।
जायज हुँदैन।
यसर्थ हामी तपाईँको नजिक छौँ। कुनै पनि घटना घटेमा तपाईँको घर वरपर कुनै समस्या भएमा action Nepal online TV action लिन सदैव तयार छ भन्दै हामी हाम्रा क्यामेरा पर्सन रिलेसन वैष्ट जो यहाँ हुनुहुन्छ र पछाडि सिपाही बस्नेतलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। एक्सन नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला। Okay, bye.